13 गतेदेखि 23 सम्म भएको राष्ट्रिय महाधिवेशनले जुन नेकपा मसाल, मोटो मसाल, त्यसैमा गरेर नेकपा बहुमत र नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीको तीनवटा पार्टीको एकीकरण गर्दै राष्ट्रिय एकता महाधिवेशन सम्पन्न भएको छ, जसले जनवादी क्रान्तिको खुड्किलो पार गर्दै वैज्ञानिक समाजवाद सम्पन्न गर्दै देशमा सुशासन र समृद्ध हासिल गर्ने जुन एउटा हामीले योजना कार्यनीति तय पारेका छौँ, यसैको बारेमा स्पष्टसँग राख्दै हाम्रो नेपालमा भएको वर्तमान समस्याको समाधानको बारेमा हाम्रो पार्टीले लिएका गतिविधि र नीति निर्णयहरू र जुन हाम्रो अभियान छ यो अभियानको औचित्य पुष्टि गर्दै जुन आज कावासोती नगरपालिकामा र यो फलफुल चोकमा हाम्रो पार्टीका स्थायी समिति सदस्य कमरेड सुदर्शन हाम्रो माझमा उपस्थित हुनुहुन्छ। हाम्रो क्षेत्र क्षेत्र छरिएर रहनुभएका सम्पूर्ण वासीहरूलाई ध्यानपूर्वक सुनिदिएर हाम्रो पार्टीको आगामी कार्यदिशालाई सही ढङ्गबाट पक्रिदिनु हुनेछ भन्दै मैले यस मञ्चमा माइक हस्तान्तरण गर्दैछु। कमरेड सुदर्शन।
धन्यवाद उद्घोषक कमरेडलाई। यहाँ उपस्थित रहनुभएका हाम्रो पार्टीका पोलिट ब्युरो सदस्य कमरेडहरू, अभियानमा सहभागी रहनुभएका हाम्रो पार्टीका जिम्मेवार कमरेडहरू र सहभागी कमरेडहरू, यो नवलपुर नयाँ जिल्लाको सदरमुकाम कावासोती अन्तर्गत फलफुल चोकमा रहनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई म क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको तर्फबाट हार्दिक अभिवादन टक्र्याउँछु। आदरणीय जनसमुदाय, तपाईहरूलाई कति जानकारी छ, नेपालमा क्रान्तिकारी तीन पार्टीहरूको एकता भएको छ र एकता भएको पनि एक वर्ष हाम्रो बितिसकेको छ। त्यसैले एक वर्षको अवधिमा हामीले थुप्रै छलफलहरू, बहसहरू गरेर हामीले नेपाली जनताको राष्ट्रियताको सवाल, जनजीविकाको सवाल र जनतन्त्रको सवाल अथवा राष्ट्रियता, जनतन्त्र र जनजीविकाका समस्याहरू कसरी हल गर्ने भन्ने विषयमा हामीले थुप्रै छलफल गरेका छौँ। त्यसमध्ये गत वर्षको मङ्सिर 13 देखि 23 सम्म काठमाडौँमा राष्ट्रिय एकता महाधिवेशन गरेका छौँ। उक्त राष्ट्रिय एकता महाधिवेशनबाट हामीले महत्त्वपूर्ण निर्णयहरू गरेका छौँ। त्यसभन्दा पहिले म के भन्न चाहन्छु भने अहिले हामी तपाईँहरू समक्ष जनसम्बन्ध विस्तार अभियान लिएर आएका छौँ। यो जनसम्बन्ध विस्तार अभियान चार पाँचवटा उद्देश्यका साथ आएका छौँ। पहिलो कुरा, हामी तीन पार्टी बीचमा एकता भएपछि नयाँ पार्टी बनेको छ अथवा नाम त्यसको नयाँ बनेको छ। त्यो पार्टीको नाम अर्थात् क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल हो। र अघि नै उद्घोषक कमरेडहरूले बताइसक्नु भएको छ कि हाम्रो पार्टी तीनवटा पार्टीहरू नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी जसको नेतृत्व मोहन वैद्य किरणले गर्नुभएको थियो त्यो पार्टी, त्यस्तै किसिमले नेपाल कम्युनिस्ट पार्टी मसाल जसको नेतृत्व सन्तबहादुर नेपालीले गर्नुभएको थियो, त्यस्तै तेस्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी बहुमत जसको नेतृत्व हामीले गरेका थियौँ। यी तीन पार्टी बीच एकता भएर क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल बनेको हो र त्यसको राष्ट्रिय महाधिवेशनबाट पनि हाम्रो क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल नै बनेको छ। हामीले यो क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाललाई नेपाली जनताका समस्याहरूको समाधानका रूपमा पेश गरेका छौँ र त्यही रूपमा तपाईहरू समक्ष हामी उपस्थित भएका छौँ र त्यही प्रकारले यो जनसम्बन्ध विस्तार अभियानमा यो पार्टीको नामलाई स्थापित गर्न पनि हामी आएका छौँ। आदरणीय जनसमुदाय, दोस्रो कुरा यो अभियानको उद्देश्य भनेको, जनसम्बन्ध विस्तार अभियानको उद्देश्य भनेको, दोस्रो उद्देश्य भनेको हामीले राष्ट्रिय एकता महाधिवेशनमा पारित गरेका हाम्रा नीति तथा कार्यक्रमहरू पनि जनताका बीचमा लिनका लागि यो अभियान सञ्चालन गरेका हौँ। त्यसरी नै तेस्रो कुरा, नेपालमा नेपाली जनताले चाहिँ विभिन्न किसिमका समस्याहरू भोगिरहेका छन्, जस्तो कि गाउँमा सहरमा पनि मिटर ब्याजीहरूले ठगिरहेका छन्, मिटर ब्याजीहरूले ब्याजको स्याज लगाइरहेका छन्, लघुवित्तवालाले ठगिरहेका छन् र सहकारी ठगहरूले हैरान परिसान पारेका छन्, उनीहरूको घरबास उठाएका छन्, उनीहरूको बिल्ली बाट बनाएका छन्, उनीहरूलाई एकदमै गरिबीको धरातलमा धकेलिरहेका छन्। यस खालको स्थितिमा चाहिँ जुन किसिमले नेपाली जनतालाई हैरान परेशान बनाइएको छ यी मुद्दाहरूको विषयमा, त्यसरी नै शिक्षा, स्वास्थ्य, रोजगार, सञ्चारका क्षेत्रमा पनि नेपाली जनताहरूको हालत खराब भएको छ। त्यसो भएको हुनाले यी समस्याहरूलाई पनि के हुन् त, वास्तवमा तलैदेखि के रहेका छन् भनेर हामीले बुझ्न आएका छौँ। त्यसरी नै हामीले सिमानाहरूमा पनि कार्यक्रम गरिरहेका छौँ। भर्खरै हामी सुस्ता गएर आयौँ, सुस्ताका जनताको मनस्थिति बुझेर आयौँ। त्यहाँका सुरक्षाकर्मीहरू आफै असुरक्षित भएको पनि हामीले देखेर आएका छौँ। त्यसैले यी विषयहरूमा, यो राष्ट्रियताका विषयमा पनि चाहिँ हामीले अब मुद्दाहरू कसरी उठाउने र हामीले जनताको सङ्घर्ष कसरी चाहिँ माथि उठाउने भनेर यो सोच्नका लागि पनि यो अभियान लिएर हामी आएका हौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अब म तपाईँहरूलाई के बताउन चाहन्छु भने यी समस्याहरूलाई हामीले मूर्तिकरण गरेर एउटा जनसङ्घर्ष हामी अगाडि बढाउनेछौँ। अब यसको साथसाथै हामी के पनि गर्न आएका हौँ भने हाम्रो पार्टीलाई जनताका बीचमा जनसम्बन्ध गहिरो बनाउन पनि आएका हौँ। जनता र हाम्रा बीचको सम्बन्ध अथवा जनता र क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका बीचको सम्बन्धलाई हामी पानी र माछाको जस्तै सम्बन्ध बनाउन चाहन्छौँ, नङ र मासुको जस्तै सम्बन्ध बनाउन चाहन्छौँ। त्यसैले आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यसरी हामी यी उद्देश्यहरू लिएर जनताका बीचमा आएका छौँ र हाम्रो कम्युनिस्ट पार्टी स्वयंलाई एउटा भावनात्मक रूपले, विचारधारात्मक रूपले र राजनैतिक हिसाब किताबले पनि समृद्ध र चाहिँ एउटा शक्तिशाली पार्टी बनाएर हामी लान चाहन्छौँ। यसकारणले हामी जनसम्बन्ध विस्तार अभियानमा आएका छौँ। अब म तपाईँहरूसित के भन्न चाहन्छु भने नेपाली जनताले बेहोर्नु परेका राष्ट्रियता, जनतन्त्र र जनजीविका जो भनिन्छ, राष्ट्रियताको सम्बन्ध भनेको कहाँ छ भने त्यो आज पनि कालापानीमा भारतीय सेना बसेको छ। त्यो भारतीय सेना आज बसेको होइन, 1965मा बसेको, चीनसित हारेर आएको सेना कालापानीमा बसेको छ र हाम्रो देशको एउटा भूभागमा बसेर चीनसित हारेको सन्तुष्टि लिइरहेको छ। त्यसकारणले हामीले के बुझ्न जरुरी छ भने यसरी हाम्रो देशमाथि हस्तक्षेप भारतले गर्दै आएको छ। भारतसित सन् 1950 लगायतका असमान सन्धि सम्झौताहरू भएका छन् र पछि शान्ति तथा मैत्री सन्धि पनि भएको छ। यसरी नै विभिन्न गण्डक सम्झौता भएको छ, अनि कोशी सम्झौता भएको छ, महाकाली सम्झौता भएको छ र नेपाललाई पराधीन बनाएर आएका छन् उनीहरू। त्यसैले हामी स्वाधीन नेपालको चाहिँ लागि लडिरहेका छौँ, अझै लडिरहनेछौँ। त्यसैले आदरणीय जनसमुदाय, यो राष्ट्रियताको सवाल हो। त्यसरी नै अहिले आएर नेपालका शासकहरूले अमेरिकी शासकहरूसित एमसीसी सम्झौता गरिरहेका छन्। एमसीसी भनेको मिलेनियम च्यालेन्ज कर्पोरेसन हो। अर्थात् यो भनेको के हो भने अमेरिकाले खास गरी 2001 पछि दुनियाँमा एउटा च्यालेन्ज देखिरहेको छ अथवा एउटा चुनौती देखिरहेको छ। यो च्यालेन्जको सामना गर्नका लागि एउटा उसले योजना बनाएको छ, त्यसको नाम एमसीसी हो। नेपालमा एमसीसीए बनाएर यहाँका शासकहरूसित, आफ्ना दलालहरूसित सम्झौता गरेर नेपालको संसदबाट यसलाई पारित गरेर नेपालमा यो सम्झौता गरिएको छ। 65 अर्बको चाहिँ अर्ब नेपालमा पैसा दिइएको छ र नेपालमा त्यो पैसा दिएर गर्न खोजेको के हो भन्दाखेरि नम्बर 1, नेपालमा बसेर अमेरिकाले नेपालमा अड्डा जमाएर चीनलाई, आफ्नो अबको प्रतिस्पर्धीलाई, आफ्नो चाहिँ सबभन्दा बढी कडा प्रतिस्पर्धी चीनलाई उसले हिर्काउन खोजेको अथवा चीनमाथि हमला गर्न खोजेको हो। त्यसकारणले एउटा एमसीसी को एउटा उद्देश्य यो हो भने दोस्रो उद्देश्य भनेको चाहिँ नेपालमा थुप्रै नदी नालाहरू छन्, त्यहाँबाट हाइड्रो निकालेर नेपालमा रहेका चाहिँ तपाईँको साधन स्रोतहरूलाई, युरेनियमहरूलाई कब्जा गरेर थप चाहिँ यहाँ उसले चाहिँ मतलब कब्जा गर्न खोजेको अर्थात् साधन स्रोतहरू लुट्न खोजेको। त्यसकारण अमेरिकी लुटेराहरूसित जो सम्बन्ध के अरे सम्झौता भएको छ, यो सम्झौताले पनि नेपाललाई पराधीन बनाएको छ, राष्ट्रियताको समस्या अझ प्रबल बनाएको छ, अझ चाहिँ दुःख लाग्दो बनाएको छ, अझ दुःखदायी नेपाली जनताको लागि बनाएको छ आदरणीय जनसमुदाय। त्यसैले गर्दाखेरि अब म तपाईँहरूसित के भन्न चाहन्छु भने जनतन्त्र भनेको के हो? जनतन्त्र भनेको हाम्रो दिनदिनै जनताहरू बाँच्नका लागि भएका समस्याहरू हुन्। आज बजारमा समस्या छ। आज चाहिँ बजारमा, नेपाली बजारमा नेपालका जनताले उत्पादन गरेको केही पनि छैन। हामी स्याउ हेरौँ, चीनको छ, भारतको छ, अरू देशहरूको अमेरिकाको स्याउ यहाँ आउँछ, तर नेपाली स्याउ छैन। जुम्लामा उत्पादन भएको स्याउलाई संरक्षण गरेर नेपाल सरकारले ल्याउन सकेको छैन बजारमा। मुस्ताङको स्याउ चाहिँ ल्याउन सकेको छैन। हामी परनिर्भर छौँ। यो भनेको के हो? जनजीविकाको सवाल। यहाँ हामी सस्तोमा अथवा महँगोमा, असाध्यै महँगी बढिरहेको छ बजारमा। त्यो महँगो चाहिँ जुन खालको चिजहरू, खाद्यान्नहरू हामी खान्छौँ, ती सबै मिसावट छ। स्याउमा पनि अहिले नेपाली व्यापारीहरूले के गर्छन्, दलालहरूले भने एकातिर फुजी पनि त्यसैमा हालिरहेका हुन्छन्, अर्कोतिर इन्डियन स्याउ, काम नलाग्ने स्याउ पनि त्यसैमा हालिरहेका हुन्छन्। अनि तपाईँले हर चिजमा मिक्स छ यहाँ चाहिँ। आजभोलि अलि घरानिया वर्गले के खान्छ भने त्यो लङ ग्रेन भन्ने चामल खान्छ। अहिले चाहिँ खुब मिठो मानेर डकार काट्दै क्या राम्रो चामल खाइयो महँगो भन्ने ठान्छन् उनीहरू। तर के बुझ्नु होला भने यो लङ ग्रेन भनेको कनिका पिसेर बनाइएको, मेसिनमा हालेर बनाइएको लामो चामल हो। आदरणीय जनसमुदाय, यसमा पनि होसियार रहनुहोला। हरेक चामलमा तपाईँको दलसिङ ढुङ्गा मिसाएर बेचिएको हुन्छ, हरेक दालमा चाहिँ अखाद्य वस्तुहरू चाहिँ मिलाएर बेचिएको हुन्छ र अखाद्य वस्तुहरूको तेल बजारमा आइरहेको छ। त्यही तेल खाँदाखेरि नेपाली जनताहरू रोगी भएका छन्। नेपालका जनताले नेपालमा उत्पादन भएको तोरी र सर्सुको तेल खान पाउँदैनन्।
त्यस कारणले यो भनेको जनजीविकाको सवाल हो। आदरणीय जनसमुदाय, यो स्याउ किन महँगो भइरहेको छ? किन महँगो भएको छ भने तेल महँगो भएको छ। जुन गाडीमा राख्ने तेलहरू महँगो भएको छ, यो तेलहरू महँगो भइसकेपछि अनि के हुन्छ भन्दाखेरि चाहिँ गाडीको भाडा बढ्छ। भाडा बढेपछि चाहिँ अनि हरेक सामानको चाहिँ महँगाई बढ्छ। तपाईँले के पनि बुझिराख्नु होला भने तेल ओसार्दाखेरि, यहाँ गाडीमा तेल ओसार्दाखेरि अथवा अरू देशहरूबाट तेल ल्याउँदाखेरि बुढी गण्डकीको पनि कर लिइएको हुन्छ। त्यहाँ मन्त्रीहरूले खाने, मन्त्रीहरूलाई गाडी चढ्नका लागि सुविधा पनि त्यहाँ लिइएको हुन्छ। त्यसले हाम्रो चाहिँ हरेक फलफुलमा, हरेक खाद्यान्नमा, हरेक चिजमा यसरी चाहिँ महँगी बढिरहेको छ। यो जनजीविकाको सवाल हो। अनि तेलको महँगो 1 रुपियाँ बढ्यो भने गाडी साहुहरूले कति लिन्छ तपाईँहरूलाई थाहा छ? 10 रुपियाँ महँगो बनाइदिन्छ। अनि ढाड सेकिने कसको हो? नेपाली जनता हो। त्यसकारणले आदरणीय जनसमुदायहरू, म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि यो जनजीविकाको समस्या हो। अनि आज हाम्रा छोराछोरीहरू 10 कक्षा पास गर्यो भने, 12 पास गर्यो भनेदेखि चाहिँ आज नेपालमा पढ्ने उनीहरूले सपना देख्दैनन्, उनीहरूले विदेश पढ्ने सपना देख्छन्। हाम्रा छोराछोरीहरूले अस्ट्रेलिया जाने सपना देख्छन्, हाम्रा छोराछोरीहरूले जापान जाने अथवा जर्मनी जाने, युरोप जाने, अनि यसरी सपना देखिरहेका छन्। यो कसले बनाइरहेको छ? यो पनि जनजीविकाको सवाल हो, यो जनसरकारको सवाल हो। अनि हाम्रा शैक्षिक संस्थाहरू, सरकारी स्कुलहरू, क्याम्पसहरू के भएका छन्? कुडा करकट राख्ने कारखाना भएका छन्, जहाँ स्याली लागेको छ, जहाँ सफा पनि भएको छैन। हामीले यही हेरिरहेका छौँ, यही सरकारले बनाएका कैयौँ चिजहरू त्यत्तिकै चाहिँ स्याली परेर बसेका छन्। तर तपाईँ प्राइभेटमा हेर्नुहोस्, काठमाडौँ युनिभर्सिटी हेर्नुभयो भनेदेखि चाहिँ त्यो चम्किलो छ। त्यहाँ 5000मा पनि शिक्षकले चाहिँ मरेर काम गरिरहेका छन् भने यता सरकारीमा तपाईँको चाहिँ 30,000 50,000 खाएर पनि त्यहाँ शिक्षकहरूले राम्रो काम गरिरहेका छैन। किन गरिरहेका छैन? किनकि सरकारको व्यवस्था छ। दलाल पुँजीवादी सरकारले, दलाल पुँजीवादी राज्य सत्ताले यो अवस्था नेपालमा चाहिँ सरकारी विद्यालयमा पढ्ने अवस्था नहोस् र चाहिँ विदेशीहरूले चलाएका यी प्राइभेटमा पढाउनका लागि उनीहरूले कोसिस गरिरहन्छन्। बोर्डिङ स्कुलहरू बढिरहेका छन्। अनि तपाईँहरूले नेपालमा यस्ता पागल पागल मान्छेहरू देख्नुहुन्छ र नेपाली जनता पनि त्यसको पछि पछि लाग्नुहुन्छ। गोविन्द केसी भन्ने एउटा पागल थियो, त्यो पागलले चाहिँ कहिले भोक हडताल गर्यो, कहिले केही गर्यो र त्यसका पछि मान्छे लागिरहेका छन्। अनि अहिले के गर्नु पर्यो नेपालमा चाहिँ? त्यसको कारणले, गोविन्द केसीको कारणले आज हस्पिटलमा नर्सहरू छैन। हामीले नर्स किन्नु पर्यो भने आज भारतका सिमानामा के राखिएको छ थाहा छ? नर्सिङ क्याम्पसहरू राखेको छ भारत। अनि त्यहाँबाट किन्नु पर्यो अब हामी नर्सहरू नेपालका हस्पिटलहरू कति महँगो हुने भयो हामीलाई चाहिँ। त्यसैले आदरणीय जनसमुदाय, हामी के बुझौँ भन्दाखेरि यो जनजीविकाको सवाल हो, नेपाली जनताको जनजीविकाको सवाल। अनि तपाईँले यता आज हाम्रो लागि मोबाइल अनिवार्य चिज बन्यो, यो सञ्चारको समस्या हो। मोबाइल अनिवार्य बन्यो, तर गरिबका लागि चाहिँ टुकटुके मोबाइल किन्ने पनि पैसा छैन। हामीलाई चाहिने एन्ड्रोइड मोबाइल, तर त्यस्तो छ। अर्को कुरा मोबाइलले के गरेको छ भन्दाखेरि चाहिँ आज मानिसहरूलाई व्यक्तिवादी बनाइदिएको छ। हाम्रा साथीहरू अहिले बैठकमा बस्दाखेरि पनि, पहिला आफ्नैबाट सुरु गर्नु पर्यो, बैठकमा बस्दाखेरि पनि एउटा यो कुनामा बस्छ, एउटा त्यो कुनामा बस्छ र बैठकमा अध्यक्षको कुरा सुन्दैन। काङ्ग्रेसको बैठक बस्दाखेरि चाहिँ अध्यक्षको सभापतिको कुरा सुन्दैन, यो कुना र त्यो कुना बसेर मोबाइल चलाइरहेको हुन्छ। अहिले संसदमा सभामुखको कुरा सुन्दैनन्, अनि उनीहरू अश्लील भिडियो चलाएर बसिरहेका हुन्छन्। आदरणीय जनसमुदाय, हामीले यो हालत पनि दुनियाँमा देखिरहेका छौँ। यो भनेको के हो? नेपाली जनतालाई चाहिँ अलग अलग बनाउने, अनि नेपाली जनतालाई हैरान परेशान पार्ने, अनि छोराछोरीहरू साँझ पकाएर पनि खाँदैन, यो खालको स्थिति छ।
आमा एकातिर, बाबु अर्को कुनामा, होइन, आफ्नो कोठामा कसले पकाउने त्यहाँ चाहिँ बुहारी एकातिर, ससुरा अर्कोतिर, यस्तो खालको स्थिति भइरहेको छ। त्यसैले यो समस्या भनेको चाहिँ पनि जनजीविकाको समस्या हो। यसलाई सर्वसुलभ बनाइएको छैन, यसलाई साझा बनाइएको छैन, होइन। त्यसो भएको हुनाले यो समस्या छ नेपालमा। अब जनतन्त्रको सवाललाई तपाईँ हेर्नुहुन्छ भनेदेखि चाहिँ अहिले पनि हाम्रा एक दर्जन साथीहरू अहिले पनि जेलमा छन्। जुन देशमा न्याय हुँदैन त्यो देशका असल मान्छेहरूले बस्ने ठाउँ जेल हो अरे, त्यो जेलमा छन् अहिले पनि हाम्रा साथीहरू। कहाँ छ यहाँ जनतन्त्र? अनि तपाईँले हेर्नुभयो भने देशलाई राम्रोसित पढ्नुभयो भनेदेखि चाहिँ यहाँ अझै पनि जनताका चाहिँ मतलब आमा दिदी बहिनीहरूलाई बोक्सीको आरोप लगाइन्छ यहाँ। अहिले पनि बोक्सीको आरोप लगाएर हुन नहुन दुःख दिइन्छ, दिसा पिसाब खाने दुःख दिइन्छ। यस्ता खालका चाहिँ प्रताडनाहरू चलिरहेका छन्। आदरणीय जनसमुदाय, त्यति मात्रै होइन, अहिले पनि तपाईँले हेर्नुभयो भने छुवाछुत प्रथा अझै छ। एउटा कामीले एउटा दमाईले टेकेको माटो पनि तपाईँको चाहिँ 2 मिटर तल खनेर फाल्ने बाहुनहरू छन्। आदरणीय जनसमुदाय, त्यस कारणले गर्दाखेरि चाहिँ यो खालको अवस्था पनि नेपालमा सिर्जना भएको छ। त्यसैले यो खालको जनजातिहरूका बीचको भेदभाव यसलाई चाहिँ सबैले बुझ्न जरुरी छ कि हाम्रो देशमा अझै भेदभाव बाँकी छ। यो जनतन्त्रको सवाल हो। यो जनतन्त्रको सवालमा पनि हामीले ध्यान दिइरहेका छौँ। अहिले पनि उत्पीडित क्षेत्रहरूमा ठुलो भेदभाव छ। उत्पीडित क्षेत्र र सहरहरूका बीचमा, गाउँ र सहरका बीचमा अझै भेदभाव छ। त्यस कारणले हाम्रो पार्टी के चाहन्छ भने यो सबै राष्ट्रियताको सवाल, भारतबाट नेपाललाई मुक्त गर्ने सवाल अथवा चाहिँ अमेरिकी साम्राज्यवादबाट नेपाललाई मुक्त गर्ने सवाल अथवा यो महँगी अत्याचार भ्रष्टाचारबाट नेपाललाई मुक्त गर्ने सवाल, यहाँ मन्त्री प्रधानमन्त्रीले पनि भ्रष्टाचार गरिरहेका छन्। अब न्याय माग्न कहाँ जानुहुन्छ? न्यायाधीशले पनि भ्रष्टाचार गरिरहेका छन्। हरेक न्यायाधीशले पैसा नखाइकन मुद्दा फैसला गर्दैन। त्यसैले न्यायाधीशहरूले खाएको पैसा कसरी चाहिँ हामीले मुद्दा लगाउने? सेनाका अधिकारीहरूले खाएको चाहिँ कसरी मुद्दा लगाउने हामीले? किनकि न्यायाधीशले पैसामा फैसला गर्छ। त्यसैले गर्दा आदरणीय जनसमुदाय, यसको समाधान भनेको नेपालमा नयाँ जनवादी क्रान्ति गरेर, नयाँ जनवादी क्रान्तिको खुट्किलो पार गरेर हामी वैज्ञानिक समाजवादमा जानुको विकल्प छैन। त्यसो गर्नलाई हामीले के गर्ने हो? त्यसो गर्नलाई हामीले नेपालमा दलाल पुँजी कब्जा गर्नु पर्दछ। त्यो दलाल पुँजी कब्जा, दलाल पुँजीपतिहरू को हुन्? र नेपालमा दलाल पुँजीवादी व्यवस्था छ, त्यो दलाल पुँजीवादी व्यवस्थालाई ढाल्नु पर्दछ। र नेपालका दलाल पुँजीपतिहरू को हुन् तपाईँ हामीलाई थाहा हुन जरुरी छ। विनोद चौधरी नेपालका होइनन्, ती नेपाली नागरिक भनेर नेपालका एक नम्बर खरबौं खरबपति हुन्। नेपालको दलाल पुँजीपति अहिले नेपाली काङ्ग्रेसको सांसद छ विनोद चौधरी हो। विनोद चौधरी नेपालको एक नम्बर दलाल पुँजीपति हो। नम्बर 2 शेष घले, जो अस्ट्रेलियामा बस्दछ, उसको चाहिँ अर्बौं डलर सम्पत्ति। अनि तपाईँले हेर्नुभयो भने जीवा लामिछाने, जो चाहिँ अहिले अमेरिका क्यानाडातिर बस्छ, नेपालमा नि बस्दैन। यी हुन् दलाल पुँजीपति, जसले त्यहाँको माल नेपालमा पैठारी गर्छन् र यहाँको माल उता निकासी गर्छन् र नेपालमा कहिले पनि लगानी गर्दैनन् यी दलाल पुँजीपति। तपाईँले अजय सुमार्गीको नाम सुन्नुभएको होला, तपाईँले उपेन्द्र महतोको नाम सुन्नुभएको होला, तपाईँहरूले के अरे थुप्रै राजेन्द्र खेतानको नाम, तपाईँले ज्ञानेन्द्र शाहको नाम सुन्नुभएको। यी डाँकाहरू हुन्, यी नेपाललाई लुटी खाने दलाल पुँजीपतिहरू हुन्। यिनको सम्पत्ति कब्जा गरेर हामीले राष्ट्रियकरण गर्नुपर्छ। हामीले साना साना व्यापारीहरूको सम्पत्ति कब्जा गर्ने होइन, हामीले ठुला पुँजीपतिहरूको सम्पत्ति कब्जा गर्नुपर्ने आवश्यकता छ र हामी त्यतापट्टि जानुपर्दछ। अर्को यसको साथसाथै यी दलाल पुँजीपतिहरू विनोद चौधरी लगायतका थुप्रै दलाल पुँजीपतिहरूले नेपालका राजनेताहरूलाई पनि किनेर किनिराखेका छन्। विनोद चौधरीले शेरबहादुरलाई किन्दछन्, अजय सोमार्गीले प्रचण्डलाई किन्दछन् र ओम्नी ग्रुपले तपाईँको चाहिँ अर्को केपी ओलीलाई किन्दछ, बाबुराम भट्टराईलाई किन्दछन्। यसरी किनेर यी चाहिँ नेपाली अनुहारका दलाल राजनेताहरू हुन् नेपाल। त्यसकारणले हामीले केपी ओलीको सम्पत्ति पनि कब्जा गर्नुपर्दछ, हामीले प्रचण्डको सम्पत्ति पनि कब्जा गर्नुपर्दछ र हामीले शेरबहादुर देउबाको पनि सम्पत्ति कब्जा गर्नुपर्दछ। त्यसकारणले नेपालमा हामीले यसरी दलाल पुँजी कब्जा गरेर मात्रै हाम्रो होलसेल क्रान्ति हुन्छ, टुक्रा टुक्रामा क्रान्ति गरेर हुँदैन। अब दलाल पुँजी कब्जा गरौँ, दलाल पुँजी कब्जा गरेर मात्रै नेपालमा हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ वैज्ञानिक समाजवाद ल्याउन सक्छौँ। दलाल पुँजी कब्जा गर्ने भनेको नेपालमा पुँजीवादी क्रान्ति सम्पन्न गर्ने हो। पुँजीवादी क्रान्ति सम्पन्न गर्ने भनेको नेपालमा नयाँ जनवादी क्रान्ति गर्ने हो। किनभने अहिले पुँजीपतिहरूले पुँजीवादी क्रान्ति गर्दैनन्, अहिले कम्युनिस्ट पार्टीको नेतृत्वमा मात्रै पुँजीवादी क्रान्ति हुन सक्छ। यसकारणले म यो कुरा तपाईँहरूसित राखेँ। अब म तपाईँहरूलाई दुईटा भ्रमहरूबारे स्पष्ट पार्न चाहन्छु। नम्बर 1 भ्रम के रहेको छ भने नेपालमा यो समाजवाद सम्बन्धी भ्रम रहेको छ। आज नेपाली काङ्ग्रेसले प्रजातान्त्रिक समाजवाद भन्छ नेपालमा, हामी वैज्ञानिक समाजवाद भन्छौँ। अनि नेकपा माओवादी केन्द्रले पनि समाजवाद मात्रै भन्छ, एमाले पनि समाजवाद मात्रै भन्छ, अनि अरू अरू पार्टीहरूले पनि, राप्रपाले पनि समाजवाद भन्छ। अहिले बडा ताजुब लाग्दो कुरा छ, केही सामन्तीहरूले पनि समाजवाद भन्छन्। मार्क्सले धेरै पहिले भन्नुभएको थियो समाजवाद धेरै किसिमका हुन्छन्, त्यो सामन्ती समाजवाद पनि हुन्छ, पुँजीवादी समाजवाद पनि हुन्छ र कम्युनिस्ट समाजवाद पनि हुन्छ। त्यसैले घोषणापत्रमा जे भन्नुभएको थियो त्यसअनुसार आज प्रजातान्त्रिक समाजवादको नेतृत्व नेपाली काङ्ग्रेसले गरेको छ। त्यसकारणले यसमा कुनै विवाद छैन, त्यो दलाल पुँजी हुँदै पुँजीवादतिर जाने समाजवाद हो, यो स्पष्ट छ वर्गीय रूपमा। हामी वैज्ञानिक समाजवाद भन्छौँ, यो पनि स्पष्ट छ। तर जसले समाजवाद मात्रै भनिरहेका छन् ती हिजडा समाजवादीहरू। किन हिजडा हुन् थाहा छ तपाईँहरूलाई? माओवादी केन्द्रले आफूलाई कम्युनिस्ट भन्छ, तर भोट हाल्ने बेलामा कहिले त्यसले रुखमा भोट हाल्छ, कहिले सूर्यमा भोट हाल्छ। एमाले आफूलाई समाजवादी भन्छ, अनि त्यसले भोट हाल्ने बेलामा कहिले रुखलाई हाल्छ, कहिले सूर्यलाई हाल्छ, कहिले हँसी हथौडालाई हाल्छ। यसकारणले यी हिजडा समाजवादी हुन्, यी न भाले छुट्टिन्छन् न पोथी छुट्टिन्छन्। त्यसकारणले आदरणीय जनसमुदाय, हामीले के बुझ्न जरुरी छ भने यिनी काल्पनिक समाजवादी हुन् भनेर भन्नुपर्छ। किन काल्पनिक समाजवादी हुन् भन्दाखेरि जसले राज्य सत्ता कब्जा गर्ने प्लान बनाउँदैन, जसले नेपालमा दलाल पुँजीवाद कब्जा गर्ने प्लान बनाउँदैन अथवा त्यो योजना छैन, ती काल्पनिक हुन्, ती हिजडा हुन्। हामीले के गर्छौँ भने हामी वैज्ञानिक समाजवादी किन हौँ भन्दाखेरि चाहिँ हामी समाजमा वर्ग छ, वर्ग एउटा वर्ग 1% छ अहिले आएर, अर्को वर्ग 99% छ। 99% शोषित उत्पीडित जनताहरू छन् र चाहिँ 1% शोषकहरू छन्, 1% दुनियाँलाई लुटी खानेहरू छन्, लुटाहरू छन्, लुट खसोट मचाउनेहरू छन्। यसकारण आदरणीय जनसमुदाय, यी दुई वर्गका बीचमा चाहिँ सङ्घर्ष हुन्छ र त्यो सङ्घर्षबाट चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ हामी अघि बढ्दै जाँदा त्यो सङ्घर्ष सशस्त्र सङ्घर्षमा पनि परिणत हुन सक्छ र सशस्त्र विद्रोह भएर नेपालमा हामीले नयाँ एउटा समाजवाद हामीले प्राप्त गर्न सक्छौँ अथवा वैज्ञानिक समाजवाद हामीले प्राप्त गर्न सक्छौँ। पहिले त हामी जनवादी क्रान्ति गर्छौँ अथवा पुँजीवादी जनवादी क्रान्ति कुरा गर्छौँ, त्यसपछि हामी चाहिँ वैज्ञानिक समाजवादमा सङ्क्रमण गर्दछौँ। त्यसकारणले हामी यो समाजवाद के हुन्छ भने त्यहाँ गइसकेपछि सर्वहारा अधिनायकत्व लागू हुन्छ त्यहाँ। हो, त्यो सर्वहारा अधिनायकत्व लागू हुने समाजवाद भनेको वैज्ञानिक समाजवाद। अब हामी समाजवादमा चारवटा कुराहरू गर्छौँ, त्यसकारण पनि वैज्ञानिक समाजवादमा हामी सर्वहारा अधिनायकत्व अन्तर्गत के गर्छौँ भने नम्बर 1 मा वर्ग विभेदको अन्त्य गर्दै जान्छौँ, वर्ग उन्मूलन गर्दै जान्छौँ। यस कारणले पनि यो समाजवाद वैज्ञानिक समाजवाद हो। दोस्रो, त्यो वर्ग उत्पादन गर्ने उत्पादन सम्बन्ध पनि उन्मूलन गर्दै जान्छौँ, त्यसलाई पनि भत्काउँदै जान्छौँ र हामीले निजी स्वामित्वमा आधारित उत्पादन सम्बन्धलाई सामूहिक स्वामित्वमा बदल्दै जान्छौँ। त्यसकारणले यी समाजवादी जसले आफूलाई समाजवादी भन्छ निजी सम्पत्ति बढाउँदै गएका छन्, प्रचण्ड कसरी समाजवादी हुन सक्छ? जसले 25 करोड नेपाली रुपियाँको सम्पत्ति जम्मा गरेका छन् भनेर विदेशी पत्रिकाहरूले लेखे। 45 करोड सम्पत्ति भएका चाहिँ तपाईँको शेरबहादुर देउवा, 4500 करोड शेरबहादुर देउवा कसरी हुन्? कसरी तिनी समाजवादी हुन्? त्यसकारण हामी भनेको दोस्रो कुरा मैले भने, दोस्रो कुरा समाजवादमा हामी के गर्छौँ भनेदेखि चाहिँ निजी सम्पत्तिको अन्त गरेर सामूहिक सम्पत्तिको स्थापना गर्छौँ। तेस्रो कुरा समाजवादमा हामी के गर्छौँ भन्दाखेरि चाहिँ त्यो उत्पादन सम्बन्धबाट, त्यो निजी सम्पत्तिबाट पैदा भएको सामाजिक सम्बन्धको पनि अन्त गर्छौँ, अथवा त्यहाँ जातीय विभेदहरू, छुवाछुत, बोक्सी काक्सी आदि इत्यादि प्रथाहरू जो छन् त्यसलाई पनि उन्मूलन गर्छौँ। नम्बर 4, त्यो सामाजिक सम्बन्धबाट उत्पन्न भएको विचारहरूलाई हामी क्रान्तिकारीकरण गर्छौँ अथवा त्यति बेलाका पुँजीवादी विचारहरूलाई क्रान्तिकारीकरण गरेर हामी त्यसलाई समाजवादीकरण गर्छौँ अथवा त्यसलाई चाहिँ साम्यवादीकरण गर्छौँ। त्यसैले हाम्रो समाजवाद वैज्ञानिक समाजवाद हो। यिनीहरू चाहिँ चुनावबाट चाहिँ सत्ता कब्जा गर्न चाहन्छन्, त्यसकारण यिनीहरू वैज्ञानिक समाजवादी होइन। आदरणीय जनसमुदाय, अर्को भ्रम छ तपाईँहरूलाई। त्यो भ्रम भनेको के हो भने हामीलाई पनि यो बैतडीबाट आउँदै जाँदाखेरि जनताले के भन्यो भने तपाईँहरू चाहिँ चुनावमा आउनुहोस्, चुनावमा भने। हामीले जनतालाई सम्झायौँ, तपाईँहरूले कुरा बुझ्नु भएको छैन र नेपाली जनताले कुरा बुझेका छैन। सरकारमा जानुलाई राज्य सत्ता कब्जा गर्नु हो भन्ने भ्रम पारेका छन्। हामीलाई हिजो मनमोहन अधिकारीले, पहिला पुष्पलालले, मनमोहन अधिकारीहरूले अथवा चाहिँ पछि केपी ओलीहरूले, सीपी मैनालीहरूले र पछि आएर प्रचण्डहरूले सिकाएको के हो भने राज्य सत्ता भनेको 6वटा अङ्गहरू हुन्छ। आदरणीय जनसमुदाय, तपाईँहरू यो कुरा नभुल्नु होला, 6वटा अङ्गहरू हुन्छ। एउटा भनेको सरकार हो, सरकारको ढाड भनेको सेना हो, अनि त्यसलाई सुरक्षा दिने भनेको प्रहरी हो। 3, अर्को भनेको चाहिँ कर्मचारी तन्त्र हुन्छ, जसले आफूलाई थायी सरकार भनेर भनिराखेका हुन्छ। अर्को पाँचौँ भनेको न्यायालय अथवा अदालत हो, छैठौँ भनेको कारागार हो। अनि यी सबै कुराहरू अरू पाँचवटै अङ्गहरू यथावत राखेर, मेसिनका अरू सबै चिज यथावत राखेर तपाईँ कपलक्क सरकारमा जाने भनेको के हो? त्यो के हो भने त्यही मेसिन अनुसार काम गर्नु हो, जुन मेसिनले राणाहरूको पालादेखि काम गर्दै आएको।
तपाईँ हामी सबैले देख्यौँ नि, प्रचण्डलाई पनि राम्रोसित थाहा छ भित्र चाहिँ प्रचण्ड बुर्जुवा गणतन्त्र, जसलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्छन्, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको प्रथम प्रधानमन्त्री भए, तपाईँहरू सबैलाई थाहा छ। तर उनले केही महिनापछि सेनापति हटाउने निर्णय गरे, क्याबिनेटले निर्णय गर्यो, मन्त्रीमण्डलले निर्णय गर्यो र सेनापति त्यति बेला रुक्माङ्गद कटुवाल थिए, रुक्माङ्गद कटुवाललाई हटाउने निर्णय गरे उनले। भयो के देख्नुभयो? भयो के भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने भयो र अनि रुक्माङ्गद कटुवाल चाहिँ बहाल भए। उल्टो प्रधान सेनापतिले राजीनामा देला भनेको त प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने। यो किन भयो? किनकि प्रचण्डले सेना यथावतै राखेका, सेना राजाले जे चलाएको थियो त्यही राखेका। अनि सचिवले के गर्यो भन्दाखेरि प्रधान सेनापति आजको दिनभित्र हट्ने भनेर लेख्यो। आजको दिन कति बजे हो भनेर ठोस गरेन, यति जाली तमसो गर्यो उनले। अनि त्यो रक्षा मन्त्री गुवाचलाई पनि थाहा भएन। त्यति बेला रामबहादुर थापा नामको चाहिँ जनावर प्रधानमन्त्री के अरे रक्षा मन्त्री, आज उसले गाली गरिरहेको छ जनयुद्धलाई। जनयुद्ध हिंसात्मक गतिविधि थियो भनेर आज बादल नामको जनावरले भनिरहेको छ। त्यसैले आदरणीय जनसमुदाय, त्यस्ता मान्छेहरू जो थिए तिनीहरू सेनाभित्र, तिनीहरू चाहिँ रक्षा सचिव थियो। हो, त्यो रक्षा सचिवले जे गर्यो नि, कर्मचारी तन्त्र यथावत राखेको हो। यस कारणले तपाईँले चाहिँ सरकारमा अब उसबाट गएर चुनावमा भोट हालेर गएर जानुभयो भने कहिले तपाईँले भनेअनुसार प्रधानमन्त्रीले काम गर्न सक्दैन, अथवा राष्ट्रपति भए पनि गर्न सक्दैन। त्यसैले हामीले भनेका छौँ, हामीले सेना बदल्नुपर्छ। हामीले पुरानो व्यवहार भएको, पुरानो चाहिँ भएको तरिका भएको सेना, पुरानो संस्कार संस्कृति भएको सेना हामीले रूपान्तरण गरेर ल्याउनु पर्छ। मारेर बदल्ने होइन, त्यसलाई रूपान्तरण गर्नु पर्यो, त्यसको कल्चरल रिभोल्युसन गर्नु पर्यो हामीले चाहिँ। तपाईँले पुरानो कर्मचारी तन्त्रलाई बदल्नु भएन भने त्यसले घुस खान सिकाउँछ। प्रचण्डलाई फेरि घुस खान सिकायो कसले? त्यो त मुख्य सचिवले सिकायो नि। हामीले मुख्य सचिव बदलेका छैनौँ अनि सरकारमा नयाँ प्रधानमन्त्री गरेर हुन्छ? त्यो सरकारले सिकाइहाल्छ। आज गाउँपालिका नगरपालिका यति भ्रष्ट किन भएका छन् थाहा छ? केही सचिवहरूले सिकाउँछन् घुस खान, कोही इमान्दार रहेछ भने पनि। त्यसैले आदरणीय जनसमुदाय, तपाईँहरू कहाँनिर नझुकिनु होला भने सरकार आएपछि हाम्रो राज्य सत्ता आयो भनेर नबुझ्नु, किनकि सरकार आएर हाम्रो राज्य सत्ता आउँदैन। त्यसैले आदरणीय जनसमुदाय, हामीले चाहिँ राज्य सत्ता कब्जा गर्नुपर्दछ। राज्य सत्ता कब्जा गर्दाखेरि चाहिँ हामीले चुनावबाट होइन, हामीले जनसङ्घर्षबाट, हामीले जनप्रतिरोध सङ्घर्षबाट र हामीले जनविद्रोहबाट मात्रै चाहिँ हामीले सत्ता कब्जा गर्न सक्छौँ। राज्य सत्ता कब्जा गरेपछि मात्रै। त्यसकारण कतिपय फाल्तु मान्छेहरूले, कतिपय दिमाग सड्केकाहरूले के भन्छन् भने यो व्यवस्था खराब होइन, मान्छे खराब हो। मान्छे चाहिँ यो अवस्था पो बदल्ने हो, व्यवस्था बदल्ने होइन। ती बेकुफ बनाउनेहरू हुन्छन् त, ती पटमूर्खहरू हुन्। हामीले व्यवस्था सिस्टम चेन्ज गरेनौँ भने अवस्था कहिले पनि बदलिँदैन। यो व्यवस्था नबदलिएर हो। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, आजभोलि राजाले फेरि टाउको उठाउन खोजेको छ। किन? किन भन्दाखेरि एमालेका एउटा आधिकारिक व्यक्तिले के भन्यो भने हामीले सम्झौता गर्यौँ, माओवादी केन्द्रले सम्झौता गर्यो, एमाले सम्झौता गर्यो, बारम्बार सम्झौता गरेर हामीले राजालाई राखिराख्यौँ। हामीले ज्ञानेन्द्र शाहलाई के गर्नु पर्थ्यो हिजो भन्दाखेरि चाहिँ मुद्दा चलाउनु पर्थ्यो, किनभने दरबार हत्याकाण्ड गराउने, आफ्नो दाजुको वंशनाश गराउने त ज्ञानेन्द्र हो नि। हिजो नमिता र सुनिता भर्खरका 20 वर्षका केटीहरू चाहिँ लिएर बलात्कार गरेर सेतीमा फाल्ने त यिनीहरू नै हुन् नि। पशुपतिका चाहिँ जलहरी चाहिँ उक्काएर विदेश बेच्ने तस्करहरू त यिनीहरू हुन् नि। अनि यिनलाई मुद्दा नलगाएर सुरक्षा टोली दिएर सशस्त्र चाहिँ दिएर नागार्जुनको दरबारमा राख्ने हो यिनलाई, जेलमा राख्नुपर्ने मान्छेहरूलाई। हामीलाई बाँकी राखेका थिए यिनीहरूले। रत्न बान्ताबारलाई मारेको कसले हो? सुखानीको जंगलमा मार्यो यी राजाहरूले होइन। त्यसकारण आदरणीय जनसमुदाय, अब राजा कदापि आउन हुँदैन। यदि नेपाली जनता राजा ल्याउन चाहन्छन् कोहीले भने जनताले चाहेका छैनन्। अहिले केही पञ्चहरूले, केही चाहिँ राप्रपाका मान्छेहरूले चाहेका छन् भने त्यसलाई जनताले साथ दिए भने ती जनताभन्दा बेकुफहरू को हुन सक्छ? यसकारण आदरणीय जनता खबरदार, अब कुनै पनि हालतमा नेपालमा राजतन्त्र ल्याउने होइन। अहिलेको व्यवस्थाको, अहिलेको यो सङ्घीय तथाकथित सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प राजतन्त्र होइन। यसको विकल्प जनगणतन्त्र नेपाल हो। यसको विकल्प नयाँ जनवादी क्रान्ति हुँदै वैज्ञानिक समाजवाद हो। वैज्ञानिक समाजवाद भनेको जनगणतन्त्र नेपाल हो। त्यसकारणले यो तरिकाले हामी अगाडि जान सक्यौँ भने मात्रै हामी नेपालमा के गर्न सक्छौँ भने यी बचेखोचेको सामन्तवादलाई पनि अन्त गर्छौँ, हामी राष्ट्रियताको पनि रक्षा गर्छौँ, स्वाधीन नेपाल बनाउँछौँ र हामीले समानता, समृद्धि, शान्ति नेपालमा कायम गर्न सक्छौँ। हामी शान्तिका लागि लड्ने हो, हामी शान्तिपूर्ण तरिकाले लड्नेछौँ र हामी शान्तिका लागि लड्नेछौँ। हामीलाई युद्ध गर्ने कुनै रहर छैन। यदि कसैले युद्ध गर्न बाध्य पार्छन् भने हामी 1000 वर्ष लामो युद्ध पनि लड्नेछौँ। यही कुरा जनताहरू समक्ष राख्दै यो अभियानलाई आगामी दिनमा अझ तपाईहरूले सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा राख्दै बिदा हुन्छु। धन्यवाद। लाल सलाम।